हेलो साथीहरू, नमस्ते। आज पनि हजुरहरूलाई मोटी दिदीको च्यानलमा एकदमै स्वागत छ है साथीहरू। अनि सन्चै हुनुहुन्छ होला सबै साथीहरू, एकदम हजुरहरू एकदम स्वस्थ हुनुहोस् भन्ने म एकदम कामना गर्छु है साथीहरू। अनि आज चाहिँ मैले विशेष विषय भनेको जुन त्यो सानो बहिनी भनौँ न होइन, त्यो नानी बेबोले गरेको सङ्घर्ष होइन, अहिले उसलाई परिआएको कुरा अनि त्यो परिआएको कुरालाई उसले कसरी समाधान गर्ने भनेर उसले कति ठुलो निर्णय लिन सकेको होइन। उसले आफ्नो रिस्कमा उसको त्यो बोजूको जुन अहिले यो खुट्टामा पुरै एकदम इन्फेक्सन भएर त्यो इन्फेक्सन चाहिँ अब यो खुट्टा चाहिँ काट्नै पर्ने रहेछ क्या साथीहरू। उसको बोजूको उसले चाहिँ अब भर्सक जोगाउन बचाउनको लागि डक्टरहरूसँग सोधी खोजी रिक्वेस्ट गर्दा पनि त्यस्तो खुट्टा चाहिँ नकाटे उसको बोजूको चाहिँ चाँडै मृत्यु हुने जस्तो कुरा डक्टरले गर्नुभएपछि उसले निर्णय लिएको रहेछ के। अनि त्यति सानो मान्छेले होइन, भर्खर 21-22 वर्षको मान्छेले यत्रो ठुलो निर्णय लिएर उसले सबै त्यो बोजूको जिम्मेवारी उसैले लिइराखेको छ होइन। अब उसको त एकदम मुटुभन्दा प्यारो बोजू हो नि त, रोको रोइ रोको रोइ रोको रोइ थियो है। अनि अहिले आएर चाहिँ अब बोजूको खुट्टा चाहिँ अब काट्नै पर्ने नै भएछ क्या, बोजूलाई जोगाउनु बचाउनको लागि भए पनि। अनि बिचरा मैले त्यो भिडियो हेरेको, उसले लाएको भिडियो हेर्दाखेरि उसले कस्तो सङ्घर्ष गरेको क्या, त्यो आइसियु नपाएर आइसियुमा राख्न सक्ने सम्भावना पनि हुनसक्छ अब बोजूको उमेर धेरै नै बढी भएकोले होइन। अब डक्टरले अब आइसियु पनि चाहिन सक्छ भनेको हुनाले अनि अब त्यहाँ त्यो हस्पिटलमा चाहिँ आइसियु नै रहेनछ क्या। अनि एकदम आइसियु नभएर चाहिँ ऊ तडपिराखेको रहेछ कि। अनि तडपिराख्दाखेरि राख्दा राख्दै उसले खोज्ने क्रममा ऊ कता कता भौतारिएर खोज्ने क्रममा उसले आइसियु फेला पनि पर्यो क्या अर्को हस्पिटलमा। अनि त्यसपछि अनि उसले चाहिँ फेला पर्यो। अनि त्यसपछि बोजूको अपरेसन सुरु भयो क्या। त्यहाँ अपरेसन सुरु भयो अनि आइसियुमा राख्नु पर्यो भने चाहिँ त्यता लाने भनेर चाहिँ त्यहाँ कुरा अब भनेर आउनु पर्यो नि त अब होइन, मिलाएर आउनु पर्यो आइसियुको लागि। अनि उसले मिलाएर पनि आएर न बोजूको अपरेसन सुरु भयो। अनि सुरु भइसकेपछि अनि त्यति बेला त म हेर्दै थिएँ है, हेर्दा हेर्दै हेर्दा हेर्दै कस्तो क्या मुटु नै ढुक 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 भयो, के अब के भन्ने हो, के बेबोले अब के समाचार दिने हो भनेर हुँदै थियो। अनि नभन्दै एकदमै राम्रो भएछ, बोजूको अपरेसन चाहिँ सक्सेस भयो साथीहरू। अब बचाउनुको लागि चाहिँ बोजूको अब त्यो खुट्टा चाहिँ रहेन, बोजूलाई पुरै मान्छे नै बचाउनुको लागि खुट्टा चाहिँ काटेर फ्याल्नु नै पर्यो, त्यो चाहिँ एउटा दुःखको कुरा भयो होइन। अनि बोजूको चाहिँ एकदम राम्रोसँग आइसियुमा पनि राख्नु परेनछ। अनि बेबो चाहिँ अनि अब रुम कि हाँसौँ भयो क्या उसलाई। अर्को चाहिँ भनेको बोजूको त्यो अब कामै नलाग्ने खुट्टा थियो, त्यसले गर्दा ज्यानै जानेवाला थियो। अब त्यो फ्यालेर बोजू बाँच्दा उसलाई अलिकति खुसी पनि भयो। अनि अब बोजूको खुट्टै नरहँदा पनि उसलाई एकदम दुःख पनि भयो क्या, दुई रुनु कि हाँस्नु जस्तो अवस्था भयो क्या उसलाई अब होइन। अनि जे होस् बोजूको अपरेसन सफल भयो। अनि त्यसमा नै अब उसले बेसी चाहिँ अब बोजूको अपरेसन सफल भएकोले चाहिँ उसले अब दुःखभन्दा खुसी धेर भएको छ भित्रभित्रै। तर अलिकति दुःखको कुरा भनेको अब मेरो बोजूको खुट्टै छैन, अब बोजूले मलाई खै त मेरो खुट्टा भनेर अब पुरै होसमा आएपछि सोध्नुभयो भने मैले के जवाब दिनु भनेर रोइरहेको थियो क्या। अब बिचरा बच्चै उमेर छ होइन, 21-22 वर्षको बच्चा हो होइन ऊ पनि। अनि ऊ पनि अब त्यत्रो ठुलो अब उसलाई कुरा आइलागेको छ होइन, आफ्नो बोजू मुटुभन्दा प्यारो, अनि त्यसरी बोजूको खुट्टै काटेर फ्याल्नु पर्दा उसलाई एकदम दुःख पनि भइरहेको छ क्या साथीहरू। अनि यस्तै हो साथीहरू, अनि सङ्घर्ष हुँदो रहेछ क्या मान्छेको जीवनमा, कति बेला के हुन्छ भन्ने थाहा हुँदैन। उसले सोचेको पनि थिएन होला क्या उसको बोजूको एक दिन यसरी खुट्टा पनि काटेर फ्याल्नुपर्ने दिन आउँछ भन्ने सोचेकै थिएन होला। बोजूसँग उसले भिडियो बनाउँदा बनाउँदै बनाउँदा बनाउँदै एकदम भाइरल भएको नि त, नातिनी बोजूको एकदम राम्रो लागेर सबैले हेर्नु हुँदा हुँदै होइन, उहाँहरूले फनी पनि गर्नुहुन्थ्यो दुईजना नातिनी बोजू भएर। बोजूले त साह्रै हँसुटाउनु पनि हुन्थ्यो है। अनि बोजूलाई हेर्नको लागि भए पनि म पनि एकदमै उसको भिडियो हेर्दा हेर्दा हेर्दै हेर्दा हेर्दै उसको हेर्ने बानी नै भयो क्या। सुरुमा चाहिँ बोजूलाई देखेर नै बोजूले एकदम कति कमेडी गर्नुहुन्थ्यो क्या, कमेडी होइन बोजूले अब कुट्दाखेरि पनि अब ऊ लाग्ने क्या उसलाई, घरिघरि उसले जिस्काइदिने बोजूलाई, अनि बोजूले कुट्नलाई आउने, अनि पिट्दाखेरि पनि ऊ हाँसेको हाँसै गर्ने, अनि त्यस्तो देख्दा एकदमै रमाइलो लाग्थ्यो क्या।
अनि त्यसरी हेर्दा हेर्दै हेर्दा हेर्दै बोजू अहिले अन्तिममा आएर त्यसरी खुट्टै काट्नुपर्ने अवस्था आउँदा चाहिँ अनि कस्तो क्या दुख मनाउँ दुख मनाउँ भइराखेको छ हामीलाई हेर्नेलाई पनि कस्तो नमिठो क्या। अब बोजूको सक्सेस त भयो अपरेसन होइन, तर अब खुट्टै नरहँदा चाहिँ अब बोजूलाई त्यो अवस्थामा देख्दाखेरि कस्तो महसुस होला भनेर अब उसको नातिनी बेबोलाई त कति तडप भित्र आगो तडप भइराखेको छ नि त, एकदम के गर्नु के गर्नु के जवाफ दिनु भनेर। हामी हेर्नेलाई पनि अब त्यो खुट्टै नरहँदा चाहिँ अनि अब एकदम मन चाहिँ खल्लो भयो क्या सबैको। तर र पनि बोजूको ज्यान चाहिँ बच्यो, अब त्यसमै हामीले खुसी मान्नुपर्ने भयो होइन साथीहरू। अब बिस्तारै बिस्तारै बोजूले पनि अब त्यो आफ्नो खुट्टाको बारेमा अब बुझ्दै जानुहुन्छ होला सायद। सुरु अब अलि दिन चाहिँ अब दुख मनाउ लाग्छ, अब बुढाबुढी मान्छे हो, बुढाबुढी मान्छे बच्चा जस्तै हुन्छन्। अनि कति दिनसम्म अब बोजूले अब बेबोलाई अलिअलि ज्ञान ज्ञान गुनगुन त गर्नुहुन्छ नि, बुढाबुढी मान्छे बच्चा जस्तै हो। अनि बिस्तारै बिस्तारै बिर्सिँदै गएपछि सबै कुरो ठिक हुन्छ, उहाँलाई त्यस्तैमा अब ठिकै छ भन्ने महसुस पनि हुन्छ होइन। अनि अहिलेको लागि चाहिँ अनि मैले एकदम सङ्घर्षको कथा भनेर भन्छन् नि, त्यस्तै खालके कथा थियो क्या यो, जुन बोजू बिरामी भएदेखिको आज अब त्यो अपरेसन गरेर सक्सेस हुन्जेलसम्मको चाहिँ एउटा एकदमै उसको सङ्घर्षको कथा भिन्दै थियो क्या। यस्तै हो अब सधैँ सबैलाई हँसाउने, एकदम खुसी भएर टेन्सन बिना हिँड्ने, खेल्ने, खाने मान्छे है। अनि अहिले आएर अनि अलि दिनसम्म उसलाई एकदम ठुलो वज्रपात परेको थियो, तर त्यसको सामना उसले नहटिकन अगाडि बढेरै गयो होइन। अब योबाट चाहिँ हामीले धेरैजनाले पाठ सिक्न सकिन्छ क्या। अहिलेको जमानामा अब बच्चाहरू, उसको उमेरको बच्चाहरू बाबुआमासँग घुर्की लाएर लडीबडी गरेर अनि भनेको नमानिदिएर अनि खाएर खेलेर अनि बाबुआमालाई अब यो त्यो भनेर यो चाहियो त्यो चाहियो भन्ने उमेरको बच्चाहरू हो क्या ऊ भनेको। अब अहिलेको अरू बच्चाहरूसँग तुलना गर्दा अनि त्यस्तो के अरे 21-22 वर्षको बच्चाले पनि त्यत्रो जिम्मेवारी लिएर होइन अनि यतिसम्म गर्नु भनेको त एकदमै अहिले अरू बच्चाहरू, त्यो उसको उमेरको अरू बच्चाहरूले, अब सानै उमेरको बच्चाहरूले पनि यो उसको सङ्घर्षको त्यो भिडियोहरू हेर्दाखेरि चाहिँ धेरै कुराहरू सिक्छन् क्या, सिक्न सक्छन् होइन, सक्छन् नै भन्छु म चाहिँ होइन। अब यसो गर्नुपर्ने रहेछ हामीले पनि भनेर होइन। अनि अब कुरा नबुझ्ने बच्चाहरू हुन्छन्, घरको दुःख नबुझ्ने, अब कसरी हामीले सम्हाल्नुपर्छ र भनेर उ गर्ने बच्चाहरूले पनि त्यो उसको भिडियोहरू हेर्दा चाहिँ धेरै कुराहरू सिक्छन्, ज्ञान पाउँछन् जस्तो लाग्छ क्या। अब पढेर मात्रै हुँदैन मान्छेले, पढाइमा किताबमा लेखेको बाहेक फाल्टु कुराहरू पनि बच्चाहरूले जान्नु आवश्यक छ क्या। राम्रो उदाहरण जस्तो अब राम्रो उदाहरणको लागि भयो नि त बेबुको त्यो सङ्घर्षको कुरा अहिलेको। अनि अब त्यस्तो कुराहरू पनि बच्चाहरूले सिक्नुपर्छ। अनि त्यो चाहिँ मैले बेबोबाट सिक्छन् होला भन्ने छ क्या मलाई चाहिँ। बच्चाहरूले हेरेर अब मन गरेर हेरे भने चाहिँ, अनि हेर्न त प्रायः बेबोको सबैले भ्लगहरू हेर्छन्, बच्चादेखि बुढा सबैलाई मनपर्छ होइन। अनि उसको यो अहिलेको यतिन्जेलको सङ्घर्षले चाहिँ बच्चाहरूले केही पाठ सिक्छन् होला जस्तो मेरो चाहिँ आशा छ क्या। अनि सिक्नु पनि पर्ने हो होइन त साथीहरू। अनि यस्तै होस् क्या। अब हामीले बुढेसकालको सहारा भनिन्छ नि, अब बच्चा आफ्नो बच्चाहरू बुढेसकालमा चाहिँ यतिसम्म सहारा पाउनु भनेको चाहिँ हाम्रो ओहो भाग्य हो क्या। उसले आफ्नो मम्मी बाबा लगायत अहिले आएर बोजूलाई धरी उसले एकदम बुढेसकालमा सहारा दियो नि त, एकदम राम्रो उदाहरण दिएको छ क्या उसले। बुढेसकालको सहारा भनेर जुन भन्ने हाम्रो भनाइ छ नि बच्चाहरूलाई, उसले चाहिँ एकदमै ठुलो उदाहरण दिएको छ क्या। यो चाहिँ हो रहेछ, बुढेसकालको सहारा भन्ने भनाइ चाहिँ हो रहेछ भनेर उसले उदाहरण एकदमै ठुलो दिएको छ क्या अहिलेको लागि। अनि होस् त, अब यस्तै हो साथीहरू। अनि मलाई चाहिँ एकदमै त्यो बोजूको के भयो होला, के हुन्छ होला भनेर म भिडियो निरन्तर हेरिराखेको छु क्या। अनि मैले ठ्याक्कै आज पनि अब हेरेँ होइन। अनि हेरेपछि चाहिँ अनि म चाहिँ एकदम खुसी भएँ क्या, बोजूको एकदम अपरेसन सफल भयो, अब चाहिँ बेबोको अलिकति पिर हट्छ। अनि अब बोजूले पनि त अब बिस्तारै अब आफू अब हुँदै जानुहुन्छ नि त, अब बुझ्दै जानुहुन्छ बिस्तारै यो कुरा, अब मेरो खुट्टा छैन भनेर दुःख मनाउ गर्ने कुरा बिर्सिँदै जानुहुन्छ, अब सबै कुरा मिल्छ। अब मलाई चाहिँ एकदमै खुसी लाग्यो साथीहरू। हामी सबैले एकदम खुसी मानौँ, बोजूको घाउ चाहिँ एकदम राम्रोसँग बिसेको होस्। हामी सबैले बोजूको त्यो भएको त्यो अहिले घाउ चाहिँ एकदम राम्रोसँग बिसेको होस्, केही पनि नहोस्, एकदम बोजूलाई राम्रो होस् भनेर स्वास्थ्य लाभको कामना गर्नुपर्छ साथीहरू। अब मैले त गरिराखेको छु, एकदम राम्रो होस् बोजूलाई, अनि बेबोको मुहारमा सधैँ हाँसो छाइराखोस्। यस्तो छोराछोरी भनेको एउटा भाग्यले पाइन्छ होइन। हाम्रो बालबच्चाहरू पनि यस्तै होस्, हामीलाई बुढेसकालमा यसरी नै सहारा दियोस् होइन। अनि उसले आफ्नो खुबीले यतिसम्म अगाडि बढेको छ, अनि उसले अझै अगाडि बढोस् होइन। अनि अब उसले अब अझै बाबुआमालाई पनि साथ दिन बाँकी छ होइन। अब यस्तै होस् बच्चाहरू भन्न चाहन्छु क्या म। मेरो छोरो छ एउटा, अनि मेरो छोराले पनि यस्तै गरिदियोस् पछि। अब उसको बेबोको अहिलेको यो जुन बोजू बिरामी भएर अहिले यो अब बोजूको अपरेसन गरुन्जेलको त्यो जुन कुरा मैले अघि भनेँ नि, त्यो नै एउटा राम्रो उदाहरण हो क्या बच्चाहरूको लागि। यस्तो गर्नुपर्छ है, तिमीहरू बुढेसकालको सहारा बन्नुपर्छ है भन्ने एउटा उदाहरण उसले एकदम ठुलो दिएको छ। अनि उसलाई एकदम धेरै धेरै धन्यवाद पनि छ। उसले कहिले हार मानेन, ऊ पछाडि सरेन, अगाडि नै सरेर म मेरो बोजूलाई जस्तो जुन अवस्थामा पनि जे पनि गरेर म बचाउँछु, मलाई जे होस् जसरी पनि बोजू बाँच्नु पर्यो, म जे गर्न पनि तयार छु, जसरी पनि बचाउन तयार छु भनेर ऊ लागि परेको थियो। नभन्दै उसले गरेको सङ्घर्ष एकदम सफल भएको छ। उसलाई पनि धेरै धेरै बधाई, बोजूलाई पनि धेरै धेरै बधाई। एकदम सफल भएको छ अपरेसन, अनि एकदम स्वास्थ्य लाभको कामना छ। हजुरहरूलाई यति नै सेयर गर्न मन थियो हजुरहरूसँग होइन। खुसी पनि छु एकदमै, अनि मैले खुसीको पल सेयर गरेको आज। अनि हस् त साथीहरू, हजुरहरूलाई धेरै धेरै धन्यवाद। मोटी दिदीको च्यानलमा आएर हजुरहरूले साथ सपोर्ट गरिदिनु भएको छ होइन। अनि पहिलेभन्दा मलाई एकदमै माया गरिदिँदै हुनुहुन्छ। अनि यसरी नै मोटी दिदीलाई सदैव युट्युबमा अगाडि आएर युट्युबमा मोटी दिदीको भिडियो आएको हजुरहरूलाई एकदमै सही लागेको छ भने सही लागेको छ भनिदिनुहोस्, लागेको छैन भने ए ठिक छैन है यो चाहिँ यस्तो चाहिँ भनेर भनिदिनु होला। म केही कुनै दुःख मनाउ नगरिकन हजुरहरूको कमेन्ट हेरेर अब मैले केही भुल गरेको छु भने म सुधार्ने छु साथीहरू। मलाई चाहिँ भर्सक म कस्तो मान्छे हो भने कसैले मेरो गल्ती देख्दैछ भने अब म कति कुरा त आफूलाई पनि थाहा हुँदैन नि त, म के गर्दैछु भन्ने कुरा पनि हामी अज्ञान भइराखेको हुन्छौँ होइन। अनि अब अरूले देखेर अनि भनिदियो भने ए के अरे हो रहेछ है, यो चाहिँ सुधार्नु पर्ने रहेछ भनेर भन्छु क्या। मेरो चाहिँ त्यस्तो सोच आउँछ क्या। मलाई चाहिँ त्यो रिसाउने, यसले मलाई किन यस्तो डाउन गर्यो भन्ने चाहिँ पटक्कै लाग्दैन। झन् बरु अरूले मेरो के गल्ती छ मैले नदेखेको नि त गल्ती हुनसक्छ नि त कहिलेकाहीँ त होइन। त्यो चाहिँ देखेकोले भनिदिए म एकदमै सुधार्छु पनि। अनि त्यसपछि अनि म हजुरहरूको सामु यसरी नै सदैव भिडियोहरू लिएर मेरो दैनिकी भ्लगहरू पनि हालेको हुन्छु। कहिलेकाहीँ यस्तै अहिले क्या अब त्यस्तै त्यस्तै घटनाहरू अब भइरहेको छ अहिले होइन। अनि त्यस्तोको बारेमा नि कहिलेकाहीँ मलाई अति नै कोसँग सेयर गरौँ गरौँ भइरहेको हुन्छ होइन। अनि अब हजुरहरूसँग सेयर गर्न मन लाग्छ होइन। अनि हजुरहरूले कमेन्ट गरिदिनु होला कस्तो लाग्छ हजुरहरूलाई चाहिँ। हस् त साथीहरू, हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि मेरो पुरानो सब्सक्राइब गरिदिने साथीहरूलाई एकदम म धेरै धेरै धन्यवाद, मनैदेखिको धन्यवाद गरिरहेको छु सधैँ। अनि नयाँ साथीहरूले पनि एकदम मोटी दिदीलाई सपोर्ट गरिदिनु होला। मोटी दिदीलाई धेरै सपोर्टको खाँचो छ साथीहरू। अनि यसरी नै हजुरहरू सामु भिडियोहरू लिएर आउँछु। मेरो भ्लगहरू पहिलाको हिजो अस्तिको भ्लगहरू पनि गएर हेरिदिनु होला साथीहरू। अनि यसरी जानकारीहरू चाहिँ म कहिलेकाहीँ मात्रै क्या, कुनै कुरा चाहिँ मलाई एकदम हजुरहरूसँग सेयर गर्न मन लाग्दा मात्रै गर्ने हो क्या। अनि अब हजुरहरूले मलाई बिदा दिनु पर्यो आजलाई यति नै साथीहरू। हजुरहरूको शुभ दिन रहोस्। मोटी दिदीलाई एकदमै माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। हजुरहरूको एकदमै शुभ दिन रहोस् है साथीहरू। बाई बाई साथीहरू।